4th November 2017, we are in the Lalitpur district, Lalitpur municipality, Wada number 16, Nepal.
16।
We are, नमस्ते सर, नमस्ते।
नमस्ते,
हजुरको नाम बताइदिनुहोस् न।
मेरो नाम रामप्रसाद कपाली हो।
रामप्रसाद कपाली।
रामप्रसाद कपाली हो।
कति सालमा जन्मिनु भएको तपाईँ?
म चाहिँ अहिले 49 वर्ष भयो।
49 वर्ष हुनुभयो।
हजुर
ए, अनि त्यस पछाडि अहिले तपाईँ चाहिँ यो के अरे पटुक दरबारमा हुनुहुन्छ होइन?
हजुर हजुर
यो तपाईँको विचारमा अरूले भन्छ किराँत दरबार हो भन्छ, तपाईँको विचारमा के लाग्छ, यो के हो यो?
हजुर। यो दरबारै हो, किराँती राजाको दरबारै हो। यो किराँती राजाको दरबार हो।
हजुर हजुर
यसमा चाहिँ अब यो पिपलको बोट किराँती राजाको दरबारको कौसीको गमलामा उम्रेको।
हजुर
यो पहिला अब 7 हाँगा थियो, अहिले आएर चाहिँ यो अब जस्तो भनौँ न, अब यो हराउँदै अब कोही चाहिँ अब चट्याङ हानेर कोही के भएर चाहिँ अब नष्ट भएर गयो।
हजुर हजुर
अहिले चाहिँ अब आएर चाहिँ 2 हाँगा थियो। अब 1.5 वर्ष अगाडि एक हाँगा ठुट्टा झऱ्यो।
हजुर
अब त्यहाँपछि चाहिँ अब एक ठुट्टा बाँकी छ। अब त्यो पनि झर्न चाहिँ अब धेरै टाइम लाग्दैन।
हजुर
अब यसको चाहिँ अब हामीले चाहिँ अब एक हाँगा अब यहाँ देख्नु भएको छ, अब अर्को चाहिँ हाँगा थिएन। अब यो चाहिँ पहिला अब दरबारै हो, पटको दरबारै हो, किराँती राजाको दरबार हो।
तपाईँले यो दरबारै हो भने चाहिँ अब कसरी तपाईँले दरबारै हो भन्नुहुन्छ त यसलाई?
अब हामीले चाहिँ यो हिस्ट्रीमा पनि यसको चाहिँ हामीले हिस्ट्रीमा पढेछन्।
हजुर
अब यो हाम्रो यो हिस्ट्रीमा यो पटको दरबार र यो किराँती राजाको दरबार र यो गोल्डन टेम्पल हिरण्य वर्ण महाविहारको हिस्ट्रीमा चाहिँ त्यहाँबाट यो चार डोबाडाबाट हिस्ट्री हामीले पढेर जाँदाखेरि, मैले पनि हिस्ट्री नै पढेँ हो।
हजुर
हिस्ट्री पढ्दाखेरि त्यो कुराहरू पनि हिरण्य वर्ण महाविहारबाट अब पहिला पुजारी जान्थ्यो।
हजुर
अब यहाँ चाहिँ राजाको किराँतीकालीनमा चाहिँ हामी अब लोग्ने मान्छे देख्यो कि मार्ने, अनि आइमाई भयो भने स्वास्नी राख्ने, त्यस्तो भएको कारणले गर्दाखेरि अब बच्चाहरूलाई चाहिँ अब त्यो हिरण्य वर्ण महाविहारमा चाहिँ पुजारी त्यो उसलाई नीति पूजा गर्नको लागि पठाउँदाखेरि बच्चाले चाहिँ ल भगवान् तपाईँले चाहिँ मुक्त हुनुहोस्, हाम्रो आमा बाउ बाहिर आउनु हुँदैनन्, अब यहाँ चाहिँ राजाहरूले हामीलाई चाहिँ उहाँहरूलाई मारिदिनुहुन्छ भनेर अनि एक पटक चाहिँ आमा बाउलाई प्रार्थना गरे, बाबु तिमी चाहिँ किन चाहिँ यो तपाईँ बाबु किन ढिला भएको भन्दाखेरि भगवान्ले चाहिँ आफै मुक्त हुनु भएन आमा भनेर, भगवान्ले पनि आफै मुक्त हुन्छ र तिमीले ढुवारेर आउनुपर्छ नि भन्दाखेरि अनि होइन हो पक्का हो, भोलि अब ल हो कि होइन भनेर आमा बाउले चाहिँ चियो चर्चा गरेर हेर्न जाँदाखेरि चाहिँ त्यति बेला हेर्न जाँदाखेरि हिरण्यवर्ण महाविहारमा सानो अब 4-5 वर्षको अनाथ बालकले चाहिँ भगवान् ल मैले आज पनि नीति पूजाको लागि सामान अगाडि राखिदिएछु, तपाईँले चाहिँ अब यो नीति पूजा गरेर गर्नुहोस्, तपाईँ आफै मुक्त हुनुहोस् भनेर बच्चा रुइरहेछ, आमा बाउले हेरिरहेको रहेछ। अनि त्यहाँबाट चाहिँ अनि अब भगवान् अब धेरै टाइम लाग्यो ल भनेर अनि भगवान्ले आफै मुख धोएर ऊ गर्दाखेरि अनि गरेर आएछन्।
हजुर
अनि नीति पूजा आफै गर्नुभएछ।
हजुर हजुर
नीति पूजा गरिसकेपछि अनि घरमा गएर आमा बाउ लुकेर हेरेर घरमा जानुभयो।
हजुर
अब घरमा गएपछि अनि त्यहाँबाट चाहिँ छोरा बच्चा आउँछ। अब बच्चालाई कुरा सोद्धाखेरि साँच्चै तिमीले चाहिँ अब त्यस भए हामी चाहिँ आमा बाउ यहाँ चाहिँ आमा केटीहरू आउनु हुँदैन बाहिर, केटाहरू भयो भने मारिहाल्छ यो किराँतीहरूले, अनि मार्नुहुन्छ। त्यसैको लागि चाहिँ अब त्यसैले अब हामी बाहिर निस्किनुको लागि के गर्नुपर्छ भनेर भगवान्सँग बाबु तिमीले एकछिन सोधेर आऊ भन्दाखेरि अनि हुन्छ म आज गरेर आउँछु, सोधेर आउँछु भनेर अनि भगवान्सँग उसले चाहिँ गएर भोलिपल्ट गएर सधैँ नीति पूजाको सामानहरू अहिले पनि छ त्यो प्रथा, अहिले पनि भइरहेछ, त्यो काम भइरहेछ, अहिले पनि नीति पूजा भइरहेछ यो हिरण्य वर्ण महाविहारमा। अनि त्यो भन्दाखेरि अनि ल हुन्छ भनेर सोधेर आउँछु म भनेर नीति पूजा लिएर गयो। नीति पूजा लिएर जाँदाखेरि नीति पूजा ल अब नीति पूजा गर्नुहोस्, म सबै पहिला सधैँ गर्ने जस्तै तपाईँले गर्नुहोस् भनेर बच्चा अगाडि बसेर रोएर भनेछ। अनि भन्दाखेरि आफै गर्नुभयो। अनि भगवान्सँग म एउटा कुरा सोधौँ भन्दाखेरि अनि हुन्छ सोध्नुहोस् भन्नुभयो। सोध्नु के कुरा तिमीलाई भन्दाखेरि मेरो चाहिँ आमा बाउहरू बाहिर निस्किनु हुँदैन यो सहरमा, त्यसैले चाहिँ मलाई नीति पूजा गर्न पठाएको, अनि त्यसको लागि के गर्नुपर्छ होला, भोलि एउटा तामाको भाँडोमा दुबो र जौटिल हालेर ल्याउनु, अनि त्यसमा चाहिँ अनि गाईको दुध राखेर जौटिल हालेर ल्याउनु, अनि तिम्रो काम हुन्छ। अनि त्यहाँ दोबाटोमा गएर चार दोबाटोमा गएर तिमीले चाहिँ त्यो खनाइदिनु, खनाएपछि अनि त्यहाँबाट तिम्रो चाहिँ अनि तिमीले चाहिँ फर्केर नहेर्नु, सिधा घर जानु भनेपछि अनि ल हुन्छ भनेर अनि आमा बाउले यसो यसो भने, आमा बाउ ल यसो दुबो हालेर ल्याउनु रे गाई, त्यो गाईको दुध अनि तामाको भाँडामा करुवामा त्यसमा हालेर ल्याएपछि अनि यस्तो जौटिल हालेर ल्याउनु भनेर अनि ल साँच्चै ल भोलि दिएर पठाएछन्।
हजुर।
दिएर पठाउँदाखेरि त्यहाँबाट उब्जेर त्यहाँबाट त्यो बच्चाले त्यहाँ खनाएको चाहिँ खनाउँदा त्यो गाईको दुध त्यहाँ चौबाटोमा त्यहाँ दोबाटोमा खनाइदियो। खनाएपछि त्यहाँबाट आएको अरिङ्गालले 60जना अरिङ्गालले यो किराँती राजाहरूलाई खेदेर पठाएको। अनि त्यो भएर यो किराँती राजाको दरबारै हो यो।
किराँती दरबारको राजाको दरबार।
अनि त्यो खेदेर पठाएपछि अनि यहाँको बासिन्दाहरू अब अनि आमा बाउ पनि बाहिर निस्किनु भयो, सबैजना चाहिँ ल अब हामी अब निस्किने भयो। अब किराँतीहरू कोही चाहिँ च्यासलमा गएर, कोही च्यासलमा गएर 800जना मऱ्यो, कोही चाहिँ त्यो माटोको घैँटाभित्र पसेर गयो। त्यो भन्ने चाहिँ हामीले चाहिँ इतिहासमै पढेको, मैले पनि इतिहासमै पढेको हो यो।
इतिहासै पढ्नु।
हामी चाहिँ अब पुर्खादेखि हामी यहीँ छौँ, हामी त्यसैले चाहिँ मैले चाहिँ जाने बुझेका कुराहरू यति नै हो सर।
अनि त्यो तपाईँले त्यो जहाँ अर्को बिहार भन्नुभएको छ नि, त्यो बिहार चाहिँ कहाँ हो यसको चाहिँ यहाँ?
हजुर, यहीँ छ, नजिकै छ त्यो हिरण्य वर्ण महाविहार, हिरण्य वर्ण।
त्यसलाई कुन बिहार भन्नुहुन्छ? हिरण्य बिहारबाट नि त्यहाँ यसको त्यसको र यसको सम्बन्ध चाहिँ के छ यो च्यासल दरबारको चाहिँ?
अब यहाँ चाहिँ अब के किराँती राजाहरूले चाहिँ अब सबै यो केटीहरू देख्यो भने अब स्वास्नी राख्न ल्याउने, केटाहरू भयो भने मारिहाल्ने। अनि त्यसै कारणले गर्दाखेरि अनि बच्चाले अब त्यो अरिङ्गालबाट निस्किएको 60जना अरिङ्गालले खेदेर मात्रै त्यो यो किराँती राजाको दरबार र त्यसको चाहिँ सम्बन्ध यसरी नै गाँसिएको छ।
छ नि यो तपाईँ किराँती राजाले चाहिँ खेदेको भनेर भन्नुभएको छ।
हजुर,
तपाईँ को राजा होला, उसको नाम केही थाहा छ तपाईँलाई? केही भन्छ नाम चाहिँ? किराँती राजाको नाम चाहिँ?
नाम त मलाई थाहा भएन, नाम त हामीले चाहिँ पढेन, किराँतीकालीनको किराँती राजा नै भन्छ।
नाम थाहा भन्छ, त्यो अरू के पनि थाहा छैन। ए अनि यो च्यासल, यसलाई तपाईँको के अरे च्यासल भन्नुहुन्छ,
च्यासल भनेको च्यासलमा गएर 800 चाहिँ किराँतीहरू मरे।
त्यो चाहिँ अलिक पर।
च्यासल गरेर यहाँ चाहिँ अब भनौँ न 10 मिनटको बाटो हो यहाँबाट च्यासल।
यहाँ जस्तै तपाईँको चाहिँ त्यो अरिगालले खेदेको यहाँबाट
अरिङ्गालले खेदेको, अरिङ्गालले अब अरिङ्गाल 60जना अरिङ्गाल आएपछि ठुल्ठुलो
7जना अरिगाल भनेको अब कत्रो अरिगाल, साँच्चीको अरिगाल कि अरिगालको जस्तो अरू केही के हो?
होइन, जस्तै हाम्रो यहाँ फुलहरू पनि आउँछ नि, अब त्यो त भगवान्को शक्तिले गर्दाखेरि नै आएको भयो नि त त्यो त।
ए सब ए अनि
त्यो अहिले हामीले चाहिँ अब यो जमरा हाम्रो चाहिँ यो दशमीको दिनमा जमरा चाहिँ त्यो निकाल्छ, निकाल्दाखेरि अनि त्यही दोबाटोमा गएर हामीले चाहिँ त्यो फाल्नुपर्ने प्रथा पनि छ हाम्रो।
त्यसैबाट नि
त्यही दोबाटोमा गएर हामी फाल्छौँ पनि।
अनि यसलाई चाहिँ यो के भन्छ, के दरबार भन्नुहुन्छ तपाईँलाई यसलाई चाहिँ?
यो त किराँती राजाको दरबारै हो यो।
यसको नाम केही छ, के भन्?
केही अब यसको नाम त केही छैन, किराँती राजाको दरबार मात्रै भनेर थाहा छ। अब यो ठाउँलाई चाहिँ बरु पटुको भन्छ, पटुको भन्छ,
पटुको। तपाईँको नेवारी भाषामा हो
नेवारी भाषामा पटुकै भन्छ।
यो पटुको भनेको चाहिँ के हो तपाईँहरूको?
अब यो पहिला कस्तो छ भने यो अलिकति यो माटो साटो फ्यालेर अलिकति हाइटमा आएको भएर पटुको दरबार भन्यो कि यसलाई।
ए पटु, त्यो होइन पटुको दरबार भनेको। ए
यो थुप्रो थुप्रो भएर यो हाइटमा छ नि, अरूभन्दा हाइटमा छ नि यो।
हजुर हजुर हजुर
यो हामीले अब यो हामी बच्चा बेला हेर्दाखेरि यो हामीले स्वयम्भू यिनीहरू सबै प्रष्ट देख्नुहुन्छ यहाँबाट, हामीले यहाँ हाइटबाट देख्नुहुन्छ स्वयम्भू या एयरपोर्टहरू।
हजुर। ए ए
अहिले पो ठुल्ठुलो अब घरहरू ठुल्ठुलो भयो।
अब यसको संरक्षणको लागि कोही चाहिँ छैन।
हजुर, अरू केही छ यसको बारेमा भन्ने तपाईँलाई जान्नुभएको अरू कुराहरू?
अब मैले जाने बुझेको कुराहरू त यति नै हो,
अनि संरक्षणको लागि यहाँ केही भएको छैन अहिलेसम्म?
अहिलेसम्म केही भएको छैन यसको संरक्षणको लागि, के भएको छैन।
एउटा यो मुद्दा पनि परेको भन्नेको थियो नि, त्यो के छ अहिले?
पहिला मुद्दा पनि परेको थियो यसको,
अहिले चाहिँ
अहिले चाहिँ यो प्रतिमा नै छ यो।
ए अहिले चाहिँ प्रतिमा नै छ। ए हुन्छ, हस्, धन्यवाद।
पहिला चाहिँ त्यो यसको लागि चाहिँ यो नगरपालिकाले उत्खनन पनि गर्यो।
कति सालमा?
त्यो साल त मलाई चाहिँ यकिन ठ्याक्कै यकिन भएन है, यकिन ठ्याक्कै मलाई यकिन भएन, 15, 17, 18 वर्षै भयो कि त्यहाँ चाहिँ यो उत्खनन गर्दाखेरि केही चाहिँ भेटिनु भएन।
हो, यस।
यो उत्तर साइडतिर चाहिँ उत्खनन गरेको थियो,
ए यो भनेपछि जे होस् किराँती दरबारै हो, किराँती दरबारकै, किराँतीकै हो।
दरबारै हो यो, किराँती राजाकै हो यो।
हस्, धन्यवाद। 4th November 2017, we are in the Lalitpur district, Lalitpur municipality, wada number 16, Nepal.
16।
We are, नमस्ते सर, नमस्ते।
नमस्ते,
हजुरको नाम बताइदिनुहोस् न।
मेरो नाम रामप्रसाद कपाली हो।
रामप्रसाद कपाली।
रामप्रसाद कपाली हो।
कति सालमा जन्मिनु भएको तपाईँ?
म चाहिँ अहिले 49 वर्ष भयो।
49 वर्ष हुनुभयो।
हजुर
ए अनि त्यस पछाडि अहिले तपाईँ चाहिँ यो के अरे पटुक दरबारमा हुनुहुन्छ होइन?
हजुर हजुर
यो तपाईँको विचारमा अरूले भन्छ किराँत दरबार हो भन्छ, तपाईँको विचारमा के लाग्छ, यो के हो यो?
हजुर। यो दरबारै हो, किराँती राजाको दरबारै हो यो, किराँती राजाको दरबार हो।
हजुर हजुर
यसमा चाहिँ अब यो पिपलको बोट किराँती राजाको दरबारको कौसीको गमलामा उम्रेको।
हजुर
यो पहिला अब 7 हाँगा थियो, अहिले आएर चाहिँ यो अब जस्तो भनौँ न, अब यो हराउँदै अब कोही चाहिँ अब चट्याङ हानेर कोही के भएर चाहिँ अब नष्ट भएर गयो।
हजुर हजुर
अहिले चाहिँ अब आएर चाहिँ 2 हाँगा थियो, अब 1.5 वर्ष अगाडि एक हाँगा ठुट्टा झऱ्यो।
हजुर
अब त्यहाँपछि चाहिँ अब एक ठुट्टा बाँकी छ, अब त्यो पनि झर्न चाहिँ अब धेरै टाइम लाग्दैन।
हजुर
अब यसको चाहिँ अब हामीले चाहिँ अब एक हाँगा अब यहाँ देख्नु भएको छ, अब अर्को चाहिँ हाँगा थिएन। अब यो चाहिँ पहिला अब दरबारै हो, पटको दरबारै हो, किराँती राजाको दरबार हो।
तपाईँले यो दरबारै हो भने चाहिँ अब कसरी तपाईँले दरबारै हो भन्नुहुन्छ त यसलाई?
अब हामीले चाहिँ यो हिस्ट्रीमा पनि यसको चाहिँ हामीले हिस्ट्रीमा पढेछन्।
हजुर
अब यो हाम्रो यो हिस्ट्रीमा यो पटको दरबार र यो किराँती राजाको दरबार र यो गोल्डन टेम्पल हिरण्य वर्ण महाविहारको हिस्ट्रीमा चाहिँ त्यहाँबाट यो चार डोबाडाबाट हिस्ट्री हामीले पढेर जाँदाखेरि, मैले पनि हिस्ट्री नै पढेँ हो।
हजुर
हिस्ट्री पढ्दाखेरि त्यो कुराहरू पनि हिरण्य वर्ण महाविहारबाट अब पहिला पुजारी जान्थ्यो।
हजुर
अब यहाँ चाहिँ राजाको किराँतीकालीनमा चाहिँ हामी अब लोग्ने मान्छे देख्यो कि मार्ने, अनि आइमाई भयो भने स्वास्नी राख्ने, त्यस्तो भएको कारणले गर्दाखेरि अब बच्चाहरूलाई चाहिँ अब त्यो हिरण्य वर्ण महाविहारमा चाहिँ पुजारी त्यो उसलाई नीति पूजा गर्नको लागि पठाउँदाखेरि बच्चाले चाहिँ ल भगवान् तपाईँले चाहिँ मुक्त हुनुहोस्, हाम्रो आमा बाउ बाहिर आउनु हुँदैनन्, अब यहाँ चाहिँ राजाहरूले हामीलाई चाहिँ उहाँहरूलाई मारिदिनुहुन्छ भनेर अनि एक पटक चाहिँ आमा बाउलाई प्रार्थना गरे, बाबु तिमी चाहिँ किन चाहिँ यो तपाईँ बाबु किन ढिला हुनु भएको भन्दाखेरि भगवान्ले चाहिँ आफै मुक्त हुनु भएन आमा भनेर, भगवान्ले पनि आफै मुक्त हुन्छ र तिमीले ढुवारेर आउनुपर्छ नि भन्दाखेरि अनि होइन हो पक्का हो, भोलि अब ल हो कि होइन भनेर आमा बाउले चाहिँ चियो चर्चा गरेर हेर्न जाँदाखेरि चाहिँ त्यति बेला हेर्न जाँदाखेरि हिरण्यवर्ण महाविहारमा सानो अब 4-5 वर्षको अनाथ बालकले चाहिँ भगवान् ल मैले आज पनि नीति पूजाको लागि सामान अगाडि राखिदिएछु, तपाईँले चाहिँ अब यो नीति पूजा गरेर गर्नुहोस्, तपाईँ आफै मुक्त हुनुहोस् भनेर बच्चा रुइरहेछ, आमा बाउले हेरिरहेको रहेछ। अनि त्यहाँबाट चाहिँ अनि अब भगवान् अब धेरै टाइम लाग्यो ल भनेर अनि भगवान्ले आफै मुख धोएर ऊ गर्दाखेरि अनि गरेर आएछन्।
हजुर
अनि नीति पूजा आफै गर्नुभएको छ।
हजुर।
नीति पूजा गरिसकेपछि अनि घरमा गएर आमा बाउ लुकेर हेरेर घरमा जानुभयो।
हजुर।
अब घरमा गएपछि अनि त्यहाँबाट चाहिँ छोरा बच्चा आउँछ। अब बच्चालाई कुरा सोद्धाखेरि साँच्चै तिमीले चाहिँ अब त्यस भए हामी चाहिँ आमा बाउ यहाँ चाहिँ आमा केटीहरू आउनु हुँदैन बाहिर, केटाहरू भयो भने मारिहाल्छ यो किराँतीहरूले, अनि मार्नुहुन्छ। त्यसैको लागि चाहिँ अब त्यसैले अब हामी बाहिर निस्किनुको लागि के गर्नुपर्छ भनेर भगवान्सँग बाबु तिमीले एकछिन सोधेर आऊ भन्दाखेरि अनि हुन्छ म आज गरेर आउँछु, सोधेर आउँछु भनेर अनि भगवान्सँग उसले चाहिँ गएर भोलिपल्ट गएर सधैँ नीति पूजाको सामानहरू अहिले पनि छ त्यो प्रथा, अहिले पनि भइरहेछ, त्यो काम भइरहेछ, अहिले पनि नीति पूजा भइरहेछ यो हिरण्य वर्ण महाविहारमा। अनि त्यो भन्दाखेरि अनि ल हुन्छ भनेर सोधेर आउँछु म भनेर नीति पूजा लिएर गयो। नीति पूजा लिएर जाँदाखेरि नीति पूजा ल अब नीति पूजा गर्नुहोस्, म सबै पहिला सधैँ गर्ने जस्तै तपाईँले गर्नुहोस् भनेर बच्चा अगाडि बसेर रोएर भनेछ। अनि भन्दाखेरि आफै गर्नुभयो। अनि भगवान्सँग म एउटा कुरा सोधौँ भन्दाखेरि अनि हुन्छ सोध्नुहोस् भन्नुभयो। सोध्नु के कुरा तिमीलाई भन्दाखेरि मेरो चाहिँ आमा बाउहरू बाहिर निस्किनु हुँदैन यो सहरमा, त्यसैले चाहिँ मलाई नीति पूजा गर्न पठाएको, अनि त्यसको लागि के गर्नुपर्छ होला, भोलि एउटा तामाको भाँडोमा दुबो र जौतिल हालेर ल्याउनु, अनि त्यसमा चाहिँ अनि गाईको दुध राखेर जौतिल हालेर ल्याउनु, अनि तिम्रो काम हुन्छ। अनि त्यहाँ दोबाटोमा गएर चार दोबाटोमा गएर तिमीले चाहिँ त्यो खनाइदिनु, खनाएपछि अनि त्यहाँबाट तिम्रो चाहिँ अनि तिमीले चाहिँ फर्केर नहेर्नु, सिधा घर जानु भनेपछि अनि ल हुन्छ भनेर अनि आमा बाउले यसो यसो भने आमा बाउ ल यसो दुबो हालेर ल्याउनु रे गाई, त्यो गाईको दुध अनि तामाको भाँडामा करुवामा त्यसमा हालेर ल्याएपछि अनि यस्तो जौतिल हालेर ल्याउनु भनेर अनि ल साँच्चै ल भोलि दिएर पठाएछन्।
हजुर।
दिएर पठाउँदाखेरि त्यहाँबाट उब्जेर त्यहाँबाट त्यो बच्चाले त्यहाँ खनाएको चाहिँ खनाउँदा त्यो गाईको दुध त्यहाँ चौबाटोमा त्यहाँ दोबाटोमा खनाइदियो। खनाएपछि त्यहाँबाट आएको अरिङ्गालले 60जना अरिङ्गालले यो किराँती राजाहरूलाई खेदेर पठाएको। अनि त्यो भएर यो किराँती राजाको दरबारै हो यो।
किराँती दरबारको राजाको दरबार।
अनि त्यो खेदेर पठाएपछि अनि यहाँको बासिन्दाहरू अब अनि आमा बाउ पनि बाहिर निस्किनु भयो, सबैजना चाहिँ ल अब हामी अब निस्किने भयो। अब किराँतीहरू कोही चाहिँ च्यासलमा गएर, कोही च्यासलमा गएर 800जना मऱ्यो, कोही चाहिँ त्यो माटोको घैँटाभित्र पसेर गयो। त्यो भन्ने चाहिँ हामीले चाहिँ इतिहासमै पढेको, मैले पनि इतिहासमै पढेको हो यो।
इतिहासै पढ्नु।
हामी चाहिँ अब पुर्खादेखि हामी यहीँ छौँ, हामी त्यसैले चाहिँ मैले चाहिँ जाने बुझेका कुराहरू यति नै हो सर।
अनि त्यो तपाईँले त्यो जहाँ अर्को बिहार भन्नुभएको छ नि, त्यो बिहार चाहिँ कहाँ हो यसको चाहिँ यहाँ?
हजुर, यहीँ छ, नजिकै छ त्यो हिरण्य वर्ण महाविहार, हिरण्य वर्ण।
त्यसलाई कुन बिहार भन्नुहुन्छ? हिरण्य बिहारबाट नि त्यहाँ यसको त्यसको र यसको सम्बन्ध चाहिँ के छ यो च्यासल दरबारको चाहिँ?
अब यहाँ चाहिँ अब के किराँती राजाहरूले चाहिँ अब सबै यो केटीहरू देख्यो भने अब स्वास्नी राख्न ल्याउने, केटाहरू भयो भने मारिहाल्ने। अनि त्यसै कारणले गर्दाखेरि अनि बच्चाले अब त्यो अरिङ्गालबाट निस्किएको 60जना अरिङ्गालले खेदेर मात्रै त्यो यो किराँती राजाको दरबार र त्यसको चाहिँ सम्बन्ध यसरी नै गाँसिएको छ।
छ नि यो तपाईँ किराँती राजाले चाहिँ खेदेको भनेर भन्नुभएको छ।
हजुर,
तपाईँ को राजा होला, उसको नाम केही थाहा छ तपाईँलाई? केही भन्छ नाम चाहिँ? किराँती राजाको नाम चाहिँ
नाम त मलाई थाहा भएन, नाम त हामीले चाहिँ पढेन।
नाम थाहा
किराँतीकालीनको किराँती राजा नै भन्छ।
भन्छ, अरू के पनि थाहा छैन। ए अनि यो च्यासल, यसलाई तपाईँको के अरे च्यासल भन्नुहुन्छ,
च्यासल भनेको च्यासलमा गएर 800 चाहिँ किराँतीहरू मरे।
त्यो चाहिँ अलिक पर।
च्यासल गरेर यहाँ चाहिँ अब भनौँ न 10 मिनटको बाटो हो यहाँबाट च्यासल।
यहाँ जस्तै तपाईँको चाहिँ त्यो अरिगालले खेदेको यहाँबाट
अरिङ्गालले खेदेको, अरिङ्गालले अब अरिङ्गाल 60जना अरिङ्गाल आएपछि ठुल्ठुलो
7जना अरिगाल भनेको अब कत्रो अरिगाल, साँच्चीको अरिगाल कि अरिगालको जस्तो अरू केही के हो?
होइन, जस्तै हाम्रो यहाँ फुलहरू पनि आउँछ नि, अब त्यो त भगवान्को शक्तिले गर्दाखेरि नै आएको भयो नि त त्यो त।
ए सब ए अनि
त्यो अहिले हामीले चाहिँ अब यो जमरा हाम्रो चाहिँ यो दशमीको दिनमा जमरा चाहिँ त्यो निकाल्छ। निकाल्दाखेरि अनि त्यही दोबाटोमा गएर हामीले चाहिँ त्यो फ्याल्नुपर्ने प्रथा पनि छ हाम्रो।
त्यसैबाट नि
त्यही दोबाटोमा गएर हामी फ्याल्छौँ पनि।
अनि यसलाई चाहिँ यो के भन्छ, के दरबार भन्नुहुन्छ तपाईँलाई यसलाई चाहिँ?
यो त किराँती राजाको दरबारै हो यो।
यसको नाम केही छ, के भन्नु?
केही अब यसको नाम त केही छैन, किराँती राजाको दरबार मात्रै भनेर थाहा छ। अब यो ठाउँलाई चाहिँ बरु पटको भन्छ, पटुको भन्छ,
पटुको। तपाईँको नेवारी भाषामा हो
नेवारी भाषामा पटुकै भन्छ।
यो पटुको भनेको चाहिँ के हो तपाईँहरूको?
अब यो पहिला कस्तो छ भने यो अलिकति यो माटो साटो फ्यालेर अलिकति हाइटमा आएको भएर पटुको दरबार भन्यो कि यसलाई।
ए पटु, त्यो होइन पटुको दरबार भनेको। ए
यो थुप्रो थुप्रो भएर यो हाइटमा छ नि, अरूभन्दा हाइटमा छ नि यो।
हजुर हजुर हजुर
यो हामीले अब यो हामी बच्चा बेला हेर्दाखेरि यो हामीले स्वयम्भू यिनीहरू सबै प्रष्ट देख्नुहुन्छ यहाँबाट, हामीले यहाँ हाइटबाट देख्नुहुन्छ स्वयम्भू या एयरपोर्टहरू।
हजुर। ए ए
अहिले पो ठुल्ठुलो अब घरहरू ठुल्ठुलो भयो। अब यसको संरक्षणको लागि कोही चाहिँ छैन।
हजुर, अरू केही छ यसको बारेमा भन्ने तपाईँलाई जान्नुभएको अरू कुराहरू?
अब मैले जाने बुझेको कुराहरू त यति नै हो।
अनि संरक्षणको लागि यहाँ केही भएको छैन अहिलेसम्म?
अहिलेसम्म केही भएको छैन, यसको संरक्षणको लागि केही भएको छैन।
एउटा यो मुद्दा पनि परेको भन्नेको थियो नि, त्यो के छ अहिले?
पहिला मुद्दा पनि परेको थियो यसको,
अहिले चाहिँ?
अहिले चाहिँ यो प्रतिमा नै छ यो।
ए अहिले चाहिँ प्रतिमा नै छ। ए हुन्छ, हस्, धन्यवाद।
पहिला चाहिँ त्यो यसको लागि चाहिँ यो नगरपालिकाले उत्खनन पनि गर्यो।
कति सालमा?
त्यो साल त मलाई चाहिँ यकिन ठ्याक्कै यकिन भएन है, यकिन ठ्याक्कै मलाई यकिन भएन, 15, 17, 18 वर्षै भयो कि त्यहाँ चाहिँ यो उत्खनन गर्दाखेरि केही चाहिँ भेटिनु भएन।
हो यस।
यो उत्तर साइडतिर चाहिँ उत्खनन गरेको थियो,
ए यो भनेपछि जे होस् किराँती दरबारै हो, किराँती दरबारकै, किराँतीकै हो।
दरबारै हो यो, किराँती राजाकै हो यो।
हस्, धन्यवाद।